स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज मैले तपाईलाई एउटा अनौठो जडीबुटीको बारेमा जानकारी दिन गइरहेको छु। हेर्दा एकदम साधारण झार जस्तो देखिन्छ। यसको बुटो एक हात दुई हातसम्म अग्लो पनि हुने गर्छ। बुट्यान अन्तर्गत पर्छ यो र निकै नै बहुमूल्य जडीबुटी वा जडीबुटी विज्ञान आयुर्वेदको जुन मुख्य 64 जडीबुटीहरू छन्, 64वटा जडीबुटीको नाम छ, त्यो मध्ये यसको नाम पनि आउँछ, मुख्य जडीबुटीहरूमा पर्छ यो। र यसको नाम अति नै सुन्दर छ। यसको नाम हो सहदेबि। देवीको नामसँग यसको नाम जोडिएको छ। सह भनेको लक्ष्मी हो, सह भनेको सह रहनु, लक्ष्मी रहनु, धन टिक्नु जस्तो अर्थ लाग्दछ। र देवी भनेको देवीको शक्ति छ अथवा यसमा चाहिँ फेमिनाइन इनर्जी छ भन्ने अर्थ लाग्दछ। निकै नै चमत्कारिक जडीबुटी। यसको प्रयोग के केमा हुन्छ, कसरी प्रयोग गर्ने त्यो पनि म यसमा बताउँदैछु। पहिला यसको पहिचान गर्न सिक्नुहोस्। यसमा बैजनी कलरको फुल लाग्छ। यो धेरै थरीको हुन्छ। यो मध्ये नर्मल्ली हाम्रो गाउँघरमा वरिपरि पाउन सकिने भनेको यही नै हो। यसमा प्याजी प्याजी रङको यस्तो खालको मसिनो फुल लाग्छ, जुन पाकेपछि चाहिँ भुवा निस्किन्छ। र यसको पत्ता खस्रो खस्रो हुन्छ, निकै मसिनो मसिनो हुन्छ। पत्ताहरू पातको डाँठमा फेदमापट्टि मोटो मोटो ठुल्ठुलो हुन्छ, जति माथि माथि आउँछ थप सानो सानो हुँदै जान्छ। र यसको पात चाहिँ छाम्दाखेरि खस्रो खस्रो हुन्छ है, अनि हरियो रङको छ, यसको पत्ता हरियो रङको हुन्छ। यो निकै नै सानो बुटो छ। यसको बुटो दुई हातसम्मको, सप्रेको बुटो चाहिँ दुई हातसम्मको हुने गर्छ। मैले भर्खरको बुटोमा फुल फुलेको हुनाले तपाईँलाई चिन्न सहज हुन्छ भनेर यो बुटो देखाइरहेको छु। यसको प्रयोग ज्वरो आउँदा गरिन्छ। बेसरी ज्वरो आयो, मान्छेलाई हनन्ती ज्वरो आयो, दबाई खाँदा पनि निको भएन वा आयुर्वेदिक दबाई नै खान्छु म, मेडिकल दबाई खान्न भन्ने कोही व्यक्ति छ भने यसको पानी उमालेर खाने, यसको पत्ता डाँठ सबै उमालेर पानी पिउने र यसको डाँठलाई चिरा बिचबाट चिरा बनाएर काटेर निधारमा पट्टी गर्ने वा निधारमा चाहिँ तपाईँको बाँधिदिने, पाखुरामा बाँध्दा पनि हुन्छ। त्यसो गऱ्यो भने जस्तोसुकै ज्वरो पनि यसले तानेर फाल्छ। त्यस्तै कसैलाई निन्द्रा नपर्ने रोग छ हैन, इन्सोमेनिया, एन्जाइटी, डिप्रेसन जस्तो समस्याहरू छ, निन्द्रै पर्दैन भने आफ्नो घरको कोठामा वा कोठाबाट देखिने ठाउँमा नजिकै यसको बिरुवा रोप्ने गमलामा र यसलाई पानी सानी हालिरहने, साथमा यसको जरा अथवा यसको डाँठ चाहिँ आफ्नो सिरानी मुनि राखेर सुत्ने है, सुकाएर राख्दा पनि हुन्छ। त्यसो गर्यो भने निन्द्रा नपर्ने मान्छेलाई निन्द्रा पर्न थाल्छ। साथमा यसको जरालाई पूजा गरेर पहेँलो कपडा वा रातो कपडामा बेरेर आफ्नो पूजा स्थानमा वा धन लक्ष्मी राख्ने स्थानमा राख्नाले धन आकर्षित हुने गर्छ, घरमा लक्ष्मीको वास हुन्छ। साथै यसको जरा घरमा छ भने नराम्रो तन्त्र मन्त्र, जादुटोना, भूत बोक्सी आदिको प्रकोप पनि हुँदैन। यसले संरक्षण गर्ने काम गर्छ, रक्षा गर्ने काम गर्छ, किनकि यसको नामै हो सहदेबि अर्थात् लक्ष्मीकी देवी है त। त्यस्तै यसको चाहिँ हामीले के गर्न सकिन्छ, ज्वरो आउँदा उमालेर खान सकियो। निन्द्रा नपर्ने मान्छेलाई यसको चाहिँ पोटली बनाएर हैन, यसको सुकाएर पत्ता डाँठ हाँगा फुल सुकाएर एउटा पोटली बनाएर सिरानी राखेर सुत्न सकियो। त्यस्तै गरेर कसैको चाहिँ दाँतको समस्या छ भने यसको पानीले कुल्ला गर्न सकिन्छ, दाँतको रोग पनि यसले ठिक गर्ने गर्छ, पेट सम्बन्धी रोगहरू पनि ठिक गर्ने गर्छ। यसको जरालाई पूजा गरेर बुटी बनाएर घाँटीमा लगाउनाले पनि निकै राम्रो हुन्छ। बुध ग्रह जसको कमजोर छ, पढाइ जसको कमजोर छ, त्यस्तो व्यक्तिलाई निकै फाइदा गर्छ र पढाइ राम्रो हुन्छ, बुद्धि राम्रो ठाउँमा जान थाल्छ हैन। साथमा अब पेटको रोगहरूमा पनि यसको चाहिँ हामीले के गर्न सक्छौँ, काँडा बनाएर कहिलेकाहीँ हामीले चिया जस्तो पिउन सक्छौँ, त्यसबाट हाम्रो पेटको रोगहरू ठिक हुने गर्छ। विशेष गरेर ज्वरो र निन्द्रा नपर्ने रोग र हनहन्ती ज्वरो आउने रोगमा चाहिँ यो अचुक औषधि हो, अचुक अमूल्य औषधि हो। मेडिकल दबाईले काम नगर्दा यसले काम गर्छ। विषनाशक पनि हुन्छ यो, सामान्यतया विषहरूलाई पनि यसले काट्ने काम गर्छ। त्यस कारणले गर्दा यसको चिया बनाएर पिउनु पनि स्वास्थ्यवर्धक हुन्छ। यसले खासै हानि केही पनि गर्दैन, यसको कुनै पनि नकारात्मक पक्षहरू छैन। यसको प्रयोग ढुक्क भएर गर्दा हुन्छ। यसमा कुनै पनि विषाक्त पदार्थ हुँदैन, खान योग्य पदार्थ नै यसमा हुने गर्छ र यो जडीबुटी अन्तर्गत पर्दछ र यसको नाम हो सहदेबि। तपाईँले जङ्गलमा गाउँघरमा कहिलेकाहीँ हिँड्दाखेरि देख्न सक्नुहुन्छ, भेट्टाउन सक्नुहुन्छ। यसको पूजा गर्ने चलन पनि छ। यसमा पूजा गर्नाले धनलक्ष्मी आकर्षित हुने, विद्या बुद्धि राम्रो हुने कुरा तन्त्र मन्त्र ज्योतिषमा उल्लेख गरिएको छ। त्यस्तै गरेर जडीबुटीमा चाहिँ यो मुख्य जडीबुटीमा पर्छ। ज्वरो आउँदा, निन्द्रा नपर्दा यसको विशेष उपयोग हुने गर्छ। त्यस्तो व्यक्तिलाई मानसिक रोगलाई पनि एकदमै फाइदा पुर्याउने, पेटको रोगलाई पनि फाइदा गर्ने गर्छ। जडीबुटीमा यस्तो गुण हुन्छ कि एउटै जडीबुटीले 300-400 प्रकारको रोगलाई काम गर्छ। त्यस कारणले गर्दा यसको फाइदा अनगिन्ती छ। तर मुख्य रामबाण औषधि यसले केमा काम गर्छ भनेर मात्र मैले तपाईँलाई बताएको छु। त्यो बाहेक सयौँ रोगहरूमा, अनगिन्ती रोगहरूमा यसको पानी पिउनाले, यसको जराको माला बनाएर लगाउनाले, यसको डाँठ पत्ता जरा सुकाएर त्यसको चाहिँ चिया बनाएर काँडा बनाएर पिउनाले फाइदा हुन्छ। तर ज्वरो र अनिन्द्राको रोगमा चाहिँ यसको तत्काल अचुक रामबाण फाइदा हुन्छ। अचुक रामबाण औषधिको रूपमा यसले ज्वरोको समस्या र निन्द्रा नपर्ने समस्यालाई काम गर्छ।
यसको नाम हो सहदेबि। तपाईले आफ्नो घरमा गमलामा राम्रोसँग रोपेर पूजा गर्ने, पानी हाल्ने गर्नुभयो भने पनि तपाईलाई फलिफाप हुन्छ। भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।